बालेन शाह सरकार आउनु भएको छ, तपाईँहरूले विभिन्न आफ्ना विज्ञप्तिहरू बाहिर सार्वजनिक गर्नु भएको छ। खास तपाईँको यसमा चित्त बुझाइ हो कि अथवा यो सरकारप्रति असन्तुष्टि हो कि के हो, अलिकति यहीँबाट प्रश्न पार्दै जाउँ न।
यो सरकारप्रति असन्तुष्टि त होइन, के हो भने सरकार अहिले लगभग 2/3 बहुमतबाट आएको छ र यसबाट चाहिँ नि हामी सबैले एउटा अपेक्षा गरेका छौँ, यसले चाहिँ के सुधार नेपालमा सुधार गर्ला र खास गरी चाहिँ नि सबभन्दा न्यायपालिका भन्ने हाम्रो देशको मेरुदण्ड हो, जसले चाहिँ कार्यपालिका व्यवस्था सबैलाई नियन्त्रणमा राख्न सक्छ। त्यही न्यायपालिकामा विकृति जुन बढेर गएको छ त्यसको सम्बन्धमा यो सरकारले चाहिँ उचित कदम चालेर यसलाई सुधार गरोस् भन्ने हाम्रो अपेक्षा हो। त्यस हुनाले उस सरकारप्रति असन्तुष्टि होइन कि सरकारप्रति हाम्रो आशा हो, भरोसा हो, भरोसा
भरोसा हो भनेपछि बालेन शाहप्रति तपाईँहरूको आशा भरोसा जगाएको हो, जागेको छ।
हो। अहिले जग्गा
ओके, यो एक नम्बर बुँदामा तपाईँले एउटा लेख्नु भएको छ, विधिको शासन नै लोकतन्त्रको मेरुदण्ड भएकोले सो कोष स्थापना लागि निष्पक्ष, सक्षम र प्रभावकारी न्यायपालिकाको व्यवस्था गर्नु वर्तमान सरकारको सर्वाधिक महत्त्वपूर्ण दायित्व रहेको देखिन्छ भन्नुभएको छ।
हो।
योभन्दा अगाडिका सरकारहरूले चाहिँ जुन कुरा तपाईँहरूले उल्लेख गर्नुभएको छ, योभन्दा अगाडिका सरकारहरूले गर्नुभएको थिएन?
अब वास्तवमा के छ भने अब यसबारेमा म अलिकति केही डिटेलमा जान चाहन्छु। हामी कहाँ 2047 सालको संविधान आएपछि त्यसमा न्याय परिषदको व्यवस्था भयो। सर्वोच्च अदालतमा न्याय परिषदबाट नियुक्ति हुने व्यवस्था भयो अनि प्रधान न्यायाधीश संवैधानिक परिषदबाट नियुक्ति हुने व्यवस्था भयो। र खास गरी के भयो भने संवैधानिक परिषदमा सब राजनीतिक मान्छेहरू मात्र प्रधान न्यायाधीश हुनुहुन्छ, अनि प्रतिनिधि सभाको सभामुख हुनुहुन्छ, अनि अर्को विपक्षी दलको नेता हुनुहुन्छ, भनौँ न उपसभामुख हुनुहुन्छ। पुरै राजनीतिक मान्छेहरूको चाहिँ त्यो एउटा परिषद बन्यो। अब त्यस्तो परिषदले नियुक्ति गरेको व्यक्ति अहिलेसम्म हामीले हेरिसक्यौँ। प्रधान न्यायाधीश कस्ता कस्ता प्रधान न्यायाधीशहरू आए। अब हामी नाम लिन नचाहौँ, नलिउँ, कस्ता कस्ता उसमा आए, विवादित पनि आए, कस्ता पनि आए, कस्ता पनि आए। अब हुँदा हुँदा अब अहिले न्यायाधीशहरू नै पनि यस्ता जसको सम्बन्धमा योग्यतै पुगेको छैन भनेर हाम्रो वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि धेरै जोडबल गर्नुभयो। उहाँले उसमा खास गरिकन संसदीय सुनवाई समितिमा गर्नुभयो। त्यसपछि उसले केही नगरेपछि रिटै लिनुभयो। रिट लिँदाखेरि हाम्रो एउटा न्यायाधीशले सो कजै नगरेर खारेज गरिदिनु भयो। भने यस्तो अवस्था छ भने र अर्को कुरा के छ भने हामीले जुन अनुभव गऱ्यौँ, किन म पनि न्यायाधीश भएर सर्वोच्च अदालतबाट अवकाश प्राप्त व्यक्ति हुँ। हाम्रो पाल्नीमा हामी कुनै राजनीतिसँग हाम्रो सम्बन्ध हुन्थेन, हामी निष्पक्ष थियौँ र कसैको मुख हामीले हेर्ने थिएनौँ उसमा। र त्यस्तो किसिमको अवस्थाबाट गुज्रेका हामी अहिले हेर्दाखेरि न्यायपालिकामा जुन किसिमको विकृति आयो त्यसको सम्बन्धमा हामीले होइन, हामी रिटायर भएकाहरू हामी अब जब उ छौँ, हामीले पनि एउटा सङ्गठन बनाउँ र हाम्रो पनि आवाज देश हितको लागि, देश सुधारको लागि, न्यायपालिका सुधारको लागि, कार्यपालिकाको सुदृढताका लागि पनि हामीले आवाज उठाउँ भन्ने उद्देश्यले हाम्रो सङ्गठन बनेको छ र त्यही दिशामा हामी काम पनि गरिराखेका छौँ।
ओके ओके। अब अहिले सम्भवतः प्रधान न्यायाधीश खाली हुनुहुन्छ, कायम मुकायम प्रधान न्यायाधीशले अहिले काम गर्नु परिरहेको छ न्यायाधीशले चाहिँ।
हो,
अबको प्रधान न्यायाधीश चाहिँ कस्तो किसिमको व्यक्ति हुनु पर्यो? प्रधान न्यायाधीश भइसकेपछि नेपालको अहिलेको आवश्यकता चाहिँ के हो जसलाई प्रायोरिटी दिएर चाहिँ नेपाली जनताले न्याय पाउने आशा जागोस्? यो सरकारले कस्तो किसिमको प्रधान न्यायाधीश नियुक्ति गरोस् भन्नुहोस् त।
हामीले त के चाहेको हो भने प्रधान न्यायाधीश निष्पक्ष व्यक्ति, कुनै राजनीतिक दलबाट प्रभावित प्रेरित व्यक्ति चाहिँ हुनुहुन्न भन्ने हाम्रो चाहिँ हो। किन न्यायाधीशै चाहिँ निष्पक्ष हुनुपर्छ। निष्पक्ष भन्नाले जब त्यो राजनीतिक उद्देश्यबाट, राजनीतिक प्रभावबाट प्रभावित हुन्छ भने त्यस्तो न्यायाधीश हामीले निष्पक्ष छ भनेर उनले म छु भनेर हिँडे पनि जनताले पत्याउँदैन। त्यस्तै किसिमको हामीले सर्वोच्च अदालतमा न्यायाधीश, प्रधान न्यायाधीशको नियुक्ति कमसेकम पनि अदालत बुझेको, अदालतबाट मुद्दामा उसले काम गरेको व्यक्ति हुनु पर्यो। न कि उहाँ अहिले के छ भने अब साँच्चै भन्ने हो भने भन्नु हुँदैन, न्यायाधीश त क्रेनबाट उठाएर ल्याएर राखिदिए जस्तो त्यस्तो किसिमका न्यायाधीशहरू हामी कहाँ छन्।
भनेपछि तपाईँले भन्न खोज्नु भएको कुनै एउटा सर्वसाधारण न्यायमा काम गरिरहेको बाटोमा हिँड्दा हिँड्दै गरेको व्यक्तिलाई आफ्नो राजनीतिकको सदस्य छ भने त्यो व्यक्तिलाई ल्याएर न्यायाधीश बनाइदिएका घटनाहरू छन्।
हो, अब त्यही भन्नु पर्यो, त्यही भन्नु।
भनेपछि ती व्यक्तिहरूले आम नागरिकका न्यायका निम्ति आवाज उठाउँछन् कि अथवा राजनीतिक दलको व्यक्तिको अथवा राजनीतिक दललाई चाहिँ पोस्ने काम गर्नुहुन्छ उहाँहरूले?
अब यो कुरा कस्तो छ भने सानैमा उदाहरण यहाँलाई धेरै टाढा पनि जाँदैन।
उदाहरण
प्रधानमन्त्री केपी ओली हुँदाखेरि उहाँले के गर्नुभयो भने अध्यादेश ल्याएर उसको संवैधानिक परिषदको कोरममा उहाँले घटाउनु भयो र 3जनाबाट पनि 4जना भन्ने छ, 3जनाबाट पनि हुन्छ भनेर भन्नुभयो र उहाँले 52 जना नियुक्त गर्नुभयो। त्यसबारेमा रिट परेको थियो र त्यो रिट चाहिँ नि कस्तो थियो भने संवैधानिक इजलास भन्ने अहिले गठन भएको छ, अब त्यस इजलासले हेर्ने व्यवस्था गरिएको छ भनौँ। अब वास्तवमा भन्ने भने त्यो इजलासप्रति पनि हाम्रो राम्रो धारणा छैन।
किन छैन?
किन छैन भने प्रधान न्यायाधीश नै विवादित व्यक्ति छ भने त्यो मान्छेको अध्यक्षतामा गठन भएको त्यो संवैधानिक इजलासले चाहिँ निष्पक्ष न्याय गर्न मुस्किल पर्छ भन्ने हाम्रो एउटा धारणा हो र भई पनि त्यही रहेछ।
ओके।
अब त्यही इजलासले 52 जनाको गर्दाखेरि त्यहाँ के भयो, 3 जना एकातिर भए, एकजनाको अब कस्तो कस्तो भयो र एकजना चाहिँ बेग्लै भयो भने त्यस्तो। र 3 जना कस्तो थियो भने अब भन्नु हुँदैन, अब एमालेतिर ढल्केका ढल्केका
एमालेतिर ढल्केका, ओके, एमालेतिर ढल्किने भनेपछि काङ्ग्रेसको छ भने काङ्ग्रेस काङ्ग्रेसतिर, अब माओवादी नेपाली कम्युनिस्ट छ भने उता उतातिर ढल्केर न्याय प्रणालीमा काम हुने।
अनि त्यो बेला त्यो भन्नु खोज्यो भने वास्तवमा अध्यादेश कहिले ल्याइन्छ, किन ल्याइन्छ भन्ने कुरा के छ भने त्यो प्रश्न, त्यो चाहिँ खेलाची गर्ने कुरा होइन। न त अध्यादेशले सरकार चलाए भइहाल्यो नि। त्यो अध्यादेश त कानुन छैन, ऊ सेसन चलेको छैन र त्यस्तो बेलामा केही जरुरी कुरा गर्नु छ भने त्यस्तो अवस्थामा चाहिँ अध्यादेशको जरुर हुन्छ। अब त्यो अध्यादेश सरकारले ल्याउन सकिहाल्छ भनेर एउटै शब्दमा बोलियो। अब सक्न त सक्छ, तर कुन परिस्थितिमा ल्याउनुपर्छ भन्ने एउटा व्याख्या त गरिदिनुपर्छ नि, त्यो पनि भएन। अनि त्यो गर्दाखेरि एउटा यसो अब ती तिनजना अब हामीलाई लागेको अब उतै सदर गरे त्यो 52 जनाको फैसला। अब त्यो 52 जनाको ठिकै होला थियो थिएन, त्यो त बोल्नुपर्ने थियो मेरिटमा गएर, केही नगरेर तिनजना एउटा बोल्यो, एउटाले एउटा बोल्यो, एउटा के बोल्यो पुरै नबुझ्ने त्यस्तो त्यस्तो भएपछि अब यो संवैधानिक पक्ष। त्यही भएर पनि हामीले एउटा आवाज के उठाइरहेको छौँ भने होइन, संविधानमा पनि यथोचित सुधार हामीले यसमा पनि
होइन, त्यो पनि रहेछ, यहाँ म हेर्दै थिएँ।
भनेका छौँ, यथोचित सुधार हुनु पर्यो, न्याय परिषदको पुनर्गठन हुनु पर्यो, न्यायाधीशहरूको पुनर्नियुक्ति हुनु पर्यो, त्यो पनि मापदण्ड बनाएर, र संवैधानिक परिषदको पनि पुनर्गठन हुनु पर्यो।
ओ ओ
र जुन कुरा चाहिँ कस्तो छ भने एउटा अचम्म कुरा यहाँले भनौँ, रिटायर न्यायाधीशहरू जुन देशमा पनि आर्बिट्रेसन गर्न पाउँछन्, जुन देशमा मेलमिलापको काम गर्न सक्छन्, जुन देशमा पनि आयोगको अध्यक्ष सदस्य भएर जाँचबुझ गर्न सक्छन्, त्यो छ। अब यो सबै निषेध गरेको छ अहिले,
ए, नेपालबाट सबै निषेध गरेको छ नेपालमा चाहिँ।
सबै निषेध गरेको छ त्यहाँ। अब यो निषेध गर्दा गर्दै पनि हाम्रो अब तत्कालीन प्रधान न्यायाधीशबाट रिटायर भएको प्रधान न्यायाधीशै बन्नुभयो उहाँ,
ए, प्रधानमन्त्री नै बन्नुभयो सुशीला कार्की, सुशीला कार्की प्रधानमन्त्री नै बन्नुभयो।
प्रधानमन्त्री नै हो, प्रधानमन्त्री नै बन्नुभयो
ओके ओके अँ अँ
हो, न्यायाधीश मन्त्री भए।
अँ
अब त्यस्तो अवस्थामा भन्दाखेरि संविधान न संविधानले चिनेको मान्छे हो, न संविधानलाई यिनले चिनेका हुन्।
अँ अँ अँ
त यस्तो भएपछि त के छ भने विधिको शासन होइन, एउटा अराजकताको शासन जस्तो देखिन पुग्यो कि।
ओके। अब तपाईँ त पूर्व न्यायाधीश भएको व्यक्ति, आज एउटा उमेरमा हुनुहुन्छ, तपाईँसँग म आज संवाद गर्दैछु। म तपाईँसँग आज एक दुईवटा कुराहरू बुझ्न चाहन्छु। खासमा चाहिँ नेपालका तल्लो स्तरका नागरिक अथवा तल जो ग्राउन्डमा हुनुहुन्छ, जो वर्षौँदेखि न्याय पाउनु भएको छैन, जसले आज न्याय नपाएर पनि दिन प्रतिदिन तडपिनु पर्ने अवस्था छ, उहाँहरूले न्याय पाउनका लागि संविधान परिवर्तन गर्नुपर्छ कि अथवा प्रधान न्यायाधीशले फास्ट ट्र्याकमा अगाडि गएर काम गर्नुपर्छ कि अथवा के परिवर्तन गर्दाखेरि चाहिँ आम नागरिक जनताले चाहिँ न्याय पाउँछन् भनिदिनुहोस् न आज।
अब यसमा पनि कस्तो छ भने अब 47 सालको संविधान आयो, त्यसले के गर्यो भने पहिले हाम्रो देशमा 4 तहको अदालत थियो, जिल्ला अदालत, अञ्चल अदालत, क्षेत्रीय अदालत र सर्वोच्च अदालत, चार तहको थियो, अहिले 3 तहको छ।
अहिले तीन तहको छ, अहिले चाहिँ तीन तहको छ। ओ
र क्षेत्रीय अदालतलाई खारेज गरेर क्षेत्रीय अदालत र अञ्चल अदालतलाई मिलाएर पुनरावेदन अदालत बनायो त्यहाँ। अब साँच्चै भन्ने हो भने म क्षेत्रीय अदालतमा काम गरिरहेको मान्छे, पुनरावेदन त्यो अञ्चल अदालतवालासँग जाँदाखेरि मेरो मनमा पनि आत्मबलमा पनि कमी आउनु स्वाभाविक हो। किन म त माथि गएको मान्छे, उनमाथि पुनरावेदन हेरेर मान्छे अहिले उनीसँग बस्नु परिरहेको छ भन्ने त्यस्तो आत्मग्लानी जस्तो भयो।
तल झर्नु पर्ने अवस्था र
अब त्यस्तो अवस्था भयो भने अनि न्याय कसरी पर्छ, एउटा कुरा। दोस्रो कुरा के छ भनेदेखि अब 30,000 मुद्दा थन्किया छ अहिले सर्वोच्चमा
30,000 मुद्दाहरू थन्केका छन्।
थन्किएका छन्। अब ती मुद्दाहरूमा अब फास्ट ट्र्याकबाट गरे पनि कसरी सम्भव छ?
यो एकैछिन यहीँ नजिक रोकेँ मैले हजुरलाई।
हजुर हजुर।
यो 30,000 जुन मुद्दाहरू सर्वोच्च अदालतमा थन्किएर बसिरहेका छन्, यी मुद्दाहरू थन्किनुको मुख्य कारण के हो? न्यायाधीशहरूले घुस नपाएर हो अथवा घुस खाने परिपाटी अथवा उनीहरू पैसा कमाउने बाटो पनि नभएर हो अथवा उनीहरूले नचाहेर हो अथवा कुनै न कुनै राजनैतिक मुद्दा भएको कारणले हो? के कारणले हो जस्तो लाग्छ?
अनि यो यहाँले प्रश्न जुन जुन गर्नुभयो, यी सब कुनै कारण चाहिँ हो जस्तो मलाई लाग्दैन।
त्यसो भए के कारणले चाहिँ थन्किन्छन्?
अब किनभने उनीहरू भ्याउँदै भ्याउँदैन मान्छे, किनभने तीन तहको अदालत छ, सर्वोच्च अदालतमै पुगिराखेको छ, ऊ भइराखेको छ।
कमी छ नेपालमा, न्यायाधीशहरूको कमी छ?
त्यस्तो अवस्था छ भने उसले गर्दा गर्दै पनि भ्याइराखेका हुन्। अब आफ्नो शारीरिक अवस्थाले नै नभ्याएको अवस्था छ भने अब न्यायाधीशले त्यसरी घुस खायो अरे फैसला गर्यो भन्ने कुरा चाहिँ त अब यहाँहरूले सुन्नुभयो होला, हामीले त सुनेको छैनौँ।
होइन, मैले भन्नु खोजेको अहिले आम नागरिक, तपाईँ त न्यायाधीश भएको व्यक्ति, तपाईँबाट आज आम नागरिकले केही उत्तर पनि चाहन्छन्। तपाईँहरूप्रति चाहिँ न्यायाधीश भन्ने बित्तिकै अलिकति घुस खाएर उ गर्ने भन्ने तपाईँहरूमाथि प्रश्न त आउँछन् नि त। आम पब्लिकले त्यो गरिरहेछ नि त, मैले न्याय पाइनँ, अर्कोले न्याय पायो भने मैले पैसा दिन सकिनँ, जसको कारणले गर्दा मेरो पक्षमा चाहिँ फैसला गरेन भनेर चाहिँ तपाईँहरूमाथि आरोप लाग्छ नि त, न्यायमूर्तिमाथि त आरोप लागिरहेको छ नि त। तपाईँको अनुभवले अथवा अहिलेको पछिल्लो समयका जुन मुद्दाहरू पेन्डिङ भइरहेछन्, मुद्दाहरूलाई फैसला हुन सकिरहेका छैनन्, केही न केही कारण त होला नि, मेरो जिज्ञासा।
अब कारण त्यही भने मैले, धेरै ओभरलोड भएको छ, को कारणले गर्दाखेरि फैसला गर्न उनीहरू सकिरहेका छैनन्, गरौँ गरौँ भन्ने हिसाबले पनि गर्न सकेका छैनन्। अब जहाँसम्म हाम्रो पालामा के थियो भने अब हुन त आफूले आफूलाई बोस्ट गरे त होइन, घमण्ड गरे त होइन, हामीले हराएको व्यक्ति पनि सन्तुष्ट भएर जान्थ्यो।
हराएको व्यक्ति पनि
हो, हराएको व्यक्ति माने न्याय पाएँ भन्ने हुन्थ्यो र त्यस्तो अवस्था थियो। किनभने न्याय पाएको अब कुनै कुनै अपवाद बाहेक त्यो पनि राजनीतिक प्रेरित। एउटा यहाँलाई रमाइलो घटना भनौँ,
हुन्छ, सुनाउनुहोस् न।
मेरो आफ्नो लाइफमा भएको
ओके,
कृष्णप्रसाद भट्टराई, पूर्व प्रधानमन्त्री भट्टराईसँग सम्बन्धित एउटा आइमाई थिइन्, कुनै के श्रेष्ठ भन्ने थिइन्।
भट्टराई, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई।
उनले चाहिँ त्यहाँ कृष्णप्रसाद भट्टराईले एउटा के फन्ड बनाएर रहेछन्, त्यो बाँड्दा रहेछन्, तिनले पाइनछन्
ए ओके, ए ओके ओके,
अनि मुद्दा हालिन्। मुद्दा हालेपछि ए त्यो त हामीले पनि पाउनुपर्ने, सबैलाई बाँडिरहेछ भन्ने मुद्दा हालिन्। हामीले उनलाई हराइदियौँ। अब ग्राउन्ड होइन, महिला कृष्णप्रसाद त आएको छैनन्, जुन उनले ऊ लिएर गएका थिइन्, दाबी लिएर गएका थिइन्, त्यो उनको दाबी नपुग्ने भयो।
कृष्णप्रसादलाई हराउनु भयो कि महिलालाई हराउनु भयो? महिलालाई हराउनु भयो। ओके, पुगेन।
अनि त्यहीँ उभिएर हामीलाई जिन्दाबाद मुर्दाबाद भन्न थालिन्।
ओके,
त्यो पनि भयो। त्यो मेरो लाइफमा पहिलो पटक त्यसो सुन्नु परेको
आफ्नै अगाडि आफैलाई जिन्दाबाद आफैलाई मुर्दाबाद भनिरहेको घटना छ। ओके,
भने त्यहाँ। भनेपछि मेरो साथी बिचरा डराएर होइन जाउँ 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 नबसौँ भन्नुभयो। होइन सुनौँ न के भन्दै रहेछन् भन्यो मैले। त्यो चाहिँ एउटा बहुतै दुर्घटना। त्यो पनि कसो, त्यो पनि राजनीतिक प्रेरित आइमाई छिन्।
ए ओके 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 ओके,
अब उनको चाहिँ नि तुष्टि भएन, उनको दाबी उमा ऊ भए बल पुगेन, त्यस कारण त्यस्तो भयो। अर्को एउटा रमाइलो कुरा भनौँ, हाम्रो भाषा सम्बन्धी कुरा थियो। के भयो भनेदेखि जब यो बहुदल आयो, त्यहाँ नगर पञ्चायतहरूले, नगरपालिकाहरूले सब आफ्नो, काठमाडौँले नेवारी भाषा, अनि उहाँ मैथिली भाषा, मधेसमा उसमा जनकपुरतिर रातबेरातिर मैथिली भाषा, अब हुँदा हुँदा कोही गुरुङ भाषा, मगर भाषा, सबै भाषा नगरपालिकामा होला जस्तो हुन थाल्यो।
मधेसतिर, मगर भाषा, सबै भाषाहरू।
त्यो एउटा वकिलले मुद्दा हाले, होइन नेपालमा त संविधान बमोजिम राष्ट्रभाषा त नेपाली छ, त्यसो नेपालीमै हुनुपर्छ भन्ने भयो। त्यो चाहिँ म र एउटा न्यायाधीश कृष्णजङ रायमाझी हुनुहुन्थ्यो, हामीले हेऱ्यौँ। मान्छे कस्तो भने त्यो बेला मेयर केशव स्थापित हुनुहुन्थ्यो।
ओहो हो, केशव स्थापित। ओहो, यो 52-53तिरको कि होइन, 46-48तिरको कुरा होला,
होइन, यो पछि हो, पछि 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 धेरै धेरै पछि।
पछि हो। ओके ओके, पछि।
अब उहाँले उर्दी गर्नु भएर काठमाडौँको मान्छे सब ओहिरिए। ओहिरिएपछि अब त्यहाँ हाम्रो इजलासमा त ठाउँ हुने कुरै भएन। अनि मैले भने, श्रीमान अब यसो भए हामी लाउड स्पिकर राखिदिउँ, किन वकिलको बहस सुन्न उनीहरू आएका होलान् भने। हामी पहिलो पटक सर्वोच्च अदालतमा लाउड स्पिकर राख्यौँ। लाउड स्पिकरबाट वकिलहरूले बहस गरेको सुनियो। त्यसको अगुवाई कसले गर्नुभएको थियो भने त्यो तुलाधर हुनुहुन्थ्यो नि, के रत्न,
पद्मरत्न तुलाधर।
पद्मरत्न तुलाधर हुनुहुन्थ्यो। उहाँले त्यसको नेतृत्व गरिरहनु भएको छ त्यो मासको। आनन्दसँग आएर बस्नुभयो, सुन्नुभयो, सबैले सुनिरहेछन्। अच्छा, त्यसपछि उसको सुनवाईको दिनमा अब नेपाली भाषा हामी सबैले बदर गरिदियौँ। ए बदर गरेपछि तर त्यो बेला सबै शान्तसँग ओर्लेर गए। त्यही बेला हामीलाई जिन्दाबाद मुर्दाबाद ढुङ्गा मुढा गर्न सक्थ्यो नि, त्यो है। त्यो सबले भने होइन श्रीमान यो मुद्दा फैसला नगर्नुहोस् नत्र खतरा हुन्छ पनि भने। त्यहाँबाट अब जे खतरा होला, अब न्यायाधीश भएर आइसकियो, अब त्यो खतरा त बेहोर्नै पर्यो भनेर अनि देखेको कुरा त गर्नै पर्यो भनेर त्यसो गरी बिचरा शान्तसँग ओर्लेर गए। तल गएर जिन्दाबाद मुर्दाबाद गरे अनि जुलुसै निकाले।
भनेपछि तपाईँहरूकै पालादेखि चाहिँ नेपाली भाषामा चाहिँ तपाईँहरूले नै फैसला गरेको कारणले गर्दा नेपाली भाषा आज नेपाली के अरे सरकारी कामकाजमा लागू भइरहेको हो।
हो ल
ओके, म अब अलिकति बालेन शाहसँगका केही कुराहरू गर्न चाहन्छु म तपाईँसँग चाहिँ। अब नयाँ सरकार उहाँ आउनु भएको छ बालेन शाहहरू, अब अघि फर्स्टमा पनि भनेको थिएँ मैले, न्याय पाउनका निम्ति यो सरकारले चुस्त तरिकाले न्याय प्रणालीमा सुधार गर्नका निमित्त के के काम सुधार गरिदिनु पर्ला, ती कुराहरू तपाईँले बालेन शाहलाई सुझाव स्वरूप अथवा तपाईँको अनुभव स्वरूप बताइदिनुहोस् न।
होइन, हामीले विज्ञप्तिमा पनि धेरै कुराहरू देखेका छौँ र त्यही विज्ञप्ति अनुसार पनि भयो भने सुधारोन्मुख हुन्छ त्यहाँ त्यसमा। र हामीले यो दुई तिहाईबाट सरकार किन अहिलेसम्म पनि कोही मिलिजुली सरकार बन्थे, कोही अल्पमतका सरकार बन्थे, कोही कस्ता बन्थे। अब त्यो भएर अहिले यस्तो अवस्थाको सरकार आएको छ भने यसले चाहिँ र अलिकति लक्षण देखा पनि छ। अब न्यायाधीशहरू मेरिटोक्रेसीबाट नियुक्त हुने भनेको छ, भनौँ न त्यस्तो भनेको छ। अब त्यस्तै किसिमका धेरै कुराहरू अब कोही राष्ट्रवादी कुरा पनि सुनिन्छ, लाग्छ। गर्दाखेरि अब प्रधानमन्त्री त राष्ट्रवादी नै हुनुहुँदो रहेछ कि जस्तो पनि लाग्न थालेको छ, भनौँ न।
लाग्न थालेको छ? के के कुराले लाग्न थाल्यो? उहाँका पहिला निर्णयहरूका के के कुराहरूले?
होइन, अब निर्णय भनेका अब केही पोजिटिभ निर्णयहरू पनि छन्, सामान्य भनौँ न, जस्तै भनौँ न अब पूर्व पश्चिम राजमार्ग महेन्द्र राजाको महेन्द्र राजमार्ग भन्थे, त्यो हटाइदियो।
जस्तै? अँ अँ
हटाएर पूर्व र पश्चिम राजमार्ग भन्दा उसले होइन महेन्द्र राजमार्गै रहनु कि राजा महेन्द्रले त्यत्रो दुःख गरेर बनाएको चिज हो त्यो।
अँ अँ
त्यो चिज अब हुनु पनि खास गरिकन त्यो राजमार्गले सबभन्दा बेनिफिट मलाई भएको छ। मलाई कसरी भएको छ भने म त टाढाको मान्छे, नेपालगञ्जको, नेपालगञ्ज मान्छे हो।
कहाँको मान्छे तपाईँ? नेपालगञ्जको। ओके ओके, हो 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 हो।
नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि जस्तो किसिमको शास्ति हामीले भोग्नु पर्थ्यो, पुरा इन्डियाबाट घुमेर मुजफ्फरपुर सुगौली हुँदै रक्सौल हुँदै अनि वीरगञ्जमा बास बस्दै त्यसपछि सानो एनजिआर रेलवे चढेर अम्लेखगञ्ज पुग्ने, त्यहाँबाट ट्रक चढेर हामी भीमफेदी पुग्ने, भीमफेदीबाट हिँडेर जानुपर्ने।
अँ
अब त्यस्तो अवस्था थियो। बल्ल बल्ल हामी काठमाडौँ आउँथ्यौँ।
राजा महेन्द्रले कसरी कसरी त्यो बाटो बनाउनु भएको थियो।
अब राजा महेन्द्रले जब त्यो बाटो बने, साँझ चढ्यो भने त बिहान हामी काठमाडौँ आइपुग्ने भयौँ। भन्दाखेरि सबभन्दा बेनिफिट त मैलाई भयो भनौँ।
यो कति सालतिरको कुरा गर्नुभएको हजुरले? यो
यो चाहिँ कति सालतिर
अगाडि 25 साल, 25
32 साल होला।
32 सालतिर, 32 सालतिर,
32 सालतिर त बन्यो,
होइन,
31 32।
अगाडि नै हो।
31 होइन, गाडी चलेको 31-32तिर हो त्यो।
30 31सम्म थियो।
Okay okay.
सकिँदा त्यस्तो भयो।
अँ
सकिँदा
सुरु भएको त
सकिँदा सकिँदा त्यस्तो भयो
19 साल भइसक्यो,
18-19 सालमा सुरु भयो।
18-19।
कहाँ सुरु त राजाले त शिलान्यास त सुरुमै गरे हो,
18-19 सालमा।
19 साल भइसक्यो।
18-19 सालमा
ओके।
18-19 सालमा गरे हो।
अँ
सकिँदाखेरि 31-32 साल कहिले चाहिँ सकियो त्यो पुरै पुरै उसमा। अब इन्डियाबाट पनि आउनु परेन, हाम्रो देश हाम्रो भयो। र अर्को रमाइलो कुरा यहाँलाई थाहा चाहिँ छैन, हामी नेपाली, नेपालगञ्जको मान्छे नेपाली भए पनि न हामी कहाँ हाम्रो पैसा चल्थ्यो, न हामी कहाँ हाम्रो बोली चल्थ्यो, न हामी कहाँ हाम्रो वेशभूषा चल्थ्यो। हामी त सब देहाती थियौँ। बाहिरबाट घरमा हामीले नेपाली बोले पनि बाहिर निस्किँदा साथ कैसा है, हिन्दी है, उसमा आयो बजारमा आयो, पान खायो गऱ्यो, त्यस्तो अवस्था थियो कि।
हिन्दी बोलिन्थ्यो।
अब त्यो 18 सालमा म गएँ। 18 सालमा गएको त ऊ आमूल परिवर्तन, म त छक्क परेँ। त्यहाँ जाँदा त त्यहाँ कहिले हिन्दी नबोल्ने, नेपाली नबोल्ने, कहिले बोल्न जाने, ती पनि सब मजासँग नेपाली बोलिराखेका छन्। नजाने त होइन रहेछ, जानी जानिकन त्यस्तो गरेका रहेछन् भन्ने जस्तो लाग्यो।
होइन रहेछ।
अब त्यस्तो आमूल परिवर्तन जे पनि नेपालगञ्ज नेपालभित्र छ भन्ने कुरा देखियो। पैसा चल्यो, हाम्रो बोली चल्यो, बाटो खुल्यो, वेशभूषा चल्यो भन्ने देशलाई एकीकरण गर्नलाई यिनी तत्त्वहरूले काम गर्दा रहेछन्।
बाटो खुल्यो।
त खालि के छ भने खालि नाराबाट मात्रै हुँदो रहेछ, केही देखाउनु पनि पर्छ। त्यस्तै किसिमबाट अहिले बालेन शाहको जुन सरकार आएको छ, अब भर्खर महिना दिन 20 दिन भर्खर भएको छ।
20-22 दिन पुग्यो।
अब हेरौँ हेरौँ कस्तो छ।
भनेपछि तपाईँ पञ्चायतकाल त्यसपछि गणतन्त्रको बिचमा यो लामो अवधिमा कुनै पनि नेताबाट तपाईँ चाहिँ आशावादी हुनुहुन्न थियो, जुन बालेन शाहबाट तपाईँ आशा पलाएको छ तपाईँसँग?
होइन होइन, यस्तो छ। वास्तवमा के छ भने अब पञ्चायतकालको त एउटा काल थियो, अब त्यसको कुरा त
ओ फरक विषय रह्यो त्यसलाई चाहिँ।
फरक भयो, त्यसको विरोध भयो, सबै निस्के र त्यसलाई परिवर्तन गराए, बहुदल ल्याए, बहुदल आयो। बहुदल आएपछि बहुदलको शासनकाल हेऱ्यौँ हामी। अब भन्नु हुँदैन,
भन्दिनँ आज, भन्नुपर्ने कुरा मनमा लागेको कुरा त भन्नु पर्यो नि।
अब के भ्रष्टाचार बढ्यो। अहिले यो सरकारले 48 सालदेखि नियुक्त भएकाहरूको पनि छानबिन गर्ने भनेको छ।
यो
62 सालदेखि नियुक्त भएकाको अहिले गठन गरिसक्यो।
हो गठन गरेको छ।
भनेपछि यसले केही चिज sign, morning shows the days भने जस्तो यसले केही चिज अब बिहान राम्रो छ भने दिन पनि राम्रै होला भन्ने देखाइरहेको छ कि। अब यस्तो अवस्थामा अब हामीले आशा गर्नु त स्वाभाविक पनि हो।
फेरि यस्तो भन्नुहुन्छ नि त, केही आम नागरिकहरू, केही बुद्धिजीवीहरू, कोही राजनैतिक विश्लेषकहरूले के भन्न थाल्नु भएको छ भने कुनै पनि व्यक्तिसँग उहाँ भेटघाट गर्नुहुन्न, उहाँ बोल्नुहुन्न, जनताको भावनाको विषयमा चाहिँ कुराकानी पनि गर्नुहुन्न, अनि के गर्ने हो, कतातिर देश लानुहुन्छ भन्ने कुरामा त फेरि हामी अलिकति विमुक्त भयौँ भन्ने कुरामा पनि गर्नुहुन्छ नि।
अब हुन त हो, उहाँले बोलेको मैले पनि सुनेको छैन। उहाँले हाम्रो साथीहरू भन्नुहुन्छ, सटिक कुरा गर्नुहुन्छ, थोरै बोल्नुहुन्छ। र अर्को कुरा उहाँमा मैले के देखेँ भने, पहिले त मैले चिन्दैन थिएँ, एकाएक मेयर भएर आएपछि बालेन शाह बालेन शाह भन्ने नाम सुन्यो। र अहिले त उहाँको सब कालो ड्रेस देख्छु, पुरै नेपाली लुगा लाउनुहुन्छ, सबै कालो उसमा।
ओहो,
सायद उहाँ काली भक्त हुँदो रहेछ कि,
काली भक्त,
काली भक्तले कालो लुगा लाउँछ भन्छन् नि। फेरि तान्त्रिक पनि हुनुहुन्छ भन्ने हाम्रो साथीहरूले भने सुनाए कि।
ए तान्त्रिक पनि हुनुहुन्छ।
त यी सब कुरा अब उहाँको त्यो आफ्नो। र अर्को कुरा यहाँले एउटा याद गर्नु पर्ला, ओहो उहाँ आजसम्म कहिले नभएको कुरा हामीले देख्यौँ। शङ्ख बज्यो, स्वस्ति वाचन भयो, अनि बौद्धहरू आए, उनीहरूले पनि आफ्नो बौद्धिक हिसाबले उहाँले चाहिँ उ दिनुभयो।
ओ लामा पढ्ने काम गर्नुभयो,
यस्तो त काहीँ कहिले भएकै छैन। त्यसको पनि आलोचना ठाउँ ठाउँमा भइराखेको छ उसमा के
तर पनि राम्रो सुरुवात गर्नुभयो।
भने हामी जस्ता पुराना मान्छे, जसले हिन्दू धर्म हाम्रो धर्म हो भन्नेहरूलाई के छ भने ए सुरुवात त राम्रै गरेको छ, किन एउटा धार्मिक अनुसार, किन धार्मिक मान्छे हुन् रहेछन् र धार्मिक हिसाबले उहाँले सुरुवात गर्नुभयो र त्यही धार्मिक उहाँलाई फलिफाप होस् र उहाँले राम्रो काम गर्न सक्नुहोस्, देश विकास चाहिँ उहाँबाट होस् भन्ने हामी छौँ। र अर्को कुरा के छ भने अब भारतसँग हाम्रो धेरै कुराहरूका
मिल्न जान्छ।
मिल्ने कुराहरू छन्। अब सायद उहाँले मिलाउनु भयो भने त उहाँ हिरो हुनुहुन्छ।
ओके, अन्तिममा म धेरै समय लिँदिनँ, यहाँ तपाईँहरूका अन्य साथीहरू पनि हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर,
अन्तिममा एक दुईवटा म प्रश्न सोध्न चाहन्छु तपाईँसँग। अघि कालो ड्रेसको कुराकानी निकालिहाल्नुभयो। राजा महेन्द्र शाह जो राजा हुनुहुन्थ्यो उहाँले पनि कालै ड्रेस धेरै लगाउनु हुँदो रहेछ। कता कता महेन्द्र राजाबाट पनि प्रभावित व्यक्ति हो भन्ने कुराहरू पनि बाहिर आउँछन् बालेन शाहको उसमा। तपाईँले राजा महेन्द्रसँग त केही देखाभेट पनि पाउनुभयो होला?
पाएँ।
भयो। कालै ड्रेस लाउनुहुन्थ्यो राजा महेन्द्रले पनि
होइन, उहाँले कालो ड्रेस लाउनुहुन्थ्यो। अहिले जस्तो किसिमको बालेनले लगाएका छन् त्यस्तो किसिमको उहाँले कहिले लाउनुहुन्थ्यो। नेपाली ड्रेस उहाँले लाउनुहुन्थ्यो, त्यो चाहिँ हो। कालो ड्रेस चाहिँ उहाँले लगाएको देखिनँ मैले त्यसमा। र अर्को कुरा के छ भने उहाँमा चाहिँ के छ भने एउटा दूरदृष्टि थियो महेन्द्र राजामा, एउटा उसमा थियो।
महेन्द्र राजामा? अँ अँ
र उहाँले चाहिँ धेरै कुरा देशको हितको लागि गर्नुभयो। अझ मान्छेहरू त के भन्छन्, कीर्तिनिर विष्टजी प्रधानमन्त्री पनि हुनुभयो त्यो बेला, र राजा महेन्द्रको स्वर्गीय हुने दियालो बङ्गलामा कीर्तिनिर विष्टहरू पनि जानुभएको थियो।
अँ
अन्तिम अवस्थामा उहाँले के भन्नुभयो भने मैले प्रयोग गरेर हेरेँ पञ्चायती व्यवस्थालाई, र यसमा चाहिँ दलमा नै मेरो उ गर्ने विचार थियो, भएन भने अरू किन उहाँको गीतै हेर्नुहोस् न, यो देश बाँचिरहोस् भन्ने, म मरे पनि भन्ने भन्दाखेरि त्यस्तो चाहिँ राजा म मरे पनि देश बाँचिरहोस् भन्ने छ।
म मरे पनि मेरो देश बाँचिरहोस्।
उहाँ जानुभयो, अब देश उँभो र अर्को उहाँको छोरा पनि को पनि वीरेन्द्र पनि बिचराको वंशै नाश भयो।
वीरेन्द्र।
अब यस्तो अवस्थामा अब उहाँको आशीर्वाद लागोस्, देश बाँचिरहोस् भन्ने हाम्रो चाहना हो।
ओके, अन्तिममा बालेन शाहलाई केही सल्लाह छ तपाईँको?
बालेन शाहलाई सल्लाह त धेरै छ,
के छ?
धेरै छ। पहिले उहाँले न्यायपालिका सुधार गर्नुहोस् भन्ने हाम्रो सल्लाह हो। त्यसपछि उहाँले कार्यपालिकामा सुशासन ल्याउनुहोस्। सुशासन ल्याउनुको लागि भ्रष्टाचार भ्रष्टाचार भन्ने जुन जताततै हावा चलिराखेको छ, भनाइ छ, जसले पनि भन्छ बढ्यो यो भयो ऊ भयो भन्छन्। अब उहाँले यदि त्यो कन्ट्रोल गर्नु सक्नुभयो भने त सुशासन त्यसै आउँछ र त्यो चिज उहाँले गर्न सफल हुन्नुहोस् भन्ने हाम्रो उहाँलाई शुभकामना पनि छ।
हस्, समय र हजुर के भन्दै हुनु?
र अर्को कुरा, अब उहाँले कुरा चाहिँ राम्रो एउटा कानुनी सल्लाहकार पनि राम्रै राख्नुपर्ने हुन्छ। किन काम गर्दा जस्तो अब कसैलाई गिरफ्तार गर्नु पऱ्यो भने प्रक्रिया पुर्याएर गर्नुहोस्, जथाभावी होइन। ओछ्यानैबाट उसलाई लिएर आउने, त्यो त उसले ट्रम्पले उहाँ उसलाई मुडुरा लिएर आयो जस्तो राति सुत्या बेला लोग्ने स्वास्नी लिएर आयो।
भेनेजुएलाका राष्ट्रपतिलाई
अब त्यस्तो अराजकता पनि गर्नु भएन भन्ने भनाइ हो मेरो। त्यति हो। धन्यवाद,
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।